डिभी लटरी 2027 सित रिलेटेड एउटा अपडेट आइरहेको छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसैको बारेमा केही जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि डिभी लटरी 2027 कहिले खुल्छ भनेर जिज्ञासा राखिराख्नु भएको छ भने यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। नर्मल्ली प्रत्येक वर्ष डिभी लटरी अक्टोबर फर्स्ट विकमा खुल्ने गर्छ, जसमा हामीले मोस्ट कमनली के देख्छौँ भने अक्टोबर सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको डेटमा धेरैजसो डिभी लटरी प्रोग्राम खुल्ने गर्छ र एक महिनाको लागि हामीले डिभी लटरी फर्म एप्लाई गर्न सकिन्छ। तर यसपालि अहिले आज अक्टोबर फर्स्ट रहेको छ, अझैसम्म कुनै पनि डेट फिक्स भएको छैन। तर पनि यो भिडियोको अन्तिमसम्ममा मैले तपाईँलाई एउटा डेट बताउनेछु जसमा डिभी लटरी खुल्ने सम्भावना छ। अब अहिले रिसेन्टली हामीले बुझ्नुपर्ने कुरा के छ भने यसपालि डिभी लटरीमा धेरै ठुलो अपडेट आएको छ, जसमा हामीले डिभी फर्म भर्नको लागि $1 तिर्नुपर्ने हुन्छ। यसको बारेमा केही पहिले नै अपडेट गरिएको थियो। म तपाईँलाई देखाउन चाहन्छु। जस्ट यहाँनिर म एउटा वेबसाइटमा आएको छु, टेकजाजाको वेबसाइट रहेको छ। यसमा रेगुलर रूपमा डिभी लटरीका अपडेटहरू आइरहेका हुन्छन्। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यसमा डिभी लटरी फर्म एप्लाई गर्नको लागि "In a notable shift for aspiring immigrants, the US Department of State Diversity Visa DV Lottery, popularly known as the green card lottery, will charge a $1 registration fee for the first time starting with the DV Lottery 2027 program" भनेको छ। भनेपछि 2027 डिभी लटरीमा $1 खर्च गरेर तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ। यो अपडेट चाहिँ पहिलेबाट आइरहेको छ। मैले पहिले पनि तपाईँलाई जानकारी गराएको थिएँ। र यसमा तलपट्टि अलि जान्छौँ भने हामीले अहिले पनि यो वेबसाइटले यहाँनिर "As of October 1st, 2025, exact DV 2027 dates are pending announcement" भनेको छ। भनेपछि अझैसम्म पनि एनाउन्समेन्ट भएको छैन, यो पेन्डिङ देखाइरहेको छ। नर्मली यहाँ बुझ्नुपर्ने कुरा के छ भने "But expect the window to mirror recent years, opening October 2 and closing November 7 at noon Eastern time" भनेको छ। भनेपछि प्रत्येक वर्ष अक्टोबर 2देखि नोभेम्बर 7को भित्रमा डिभी प्रोग्राम खुल्ने गर्छ। त्यस अन्तर्गत हामीले फर्म फिल गर्ने गर्थ्यौँ। तर अहिले रिसेन्टली जुन एउटा अपडेट आयो, जसमा चाहिँ प्रत्येक वर्षभन्दा फरक $1को चार्ज लगाउने भनेर भनियो, त्यसले गर्दाखेरि अहिले डिभी लोटरीको फिक्स डेट दिन सकिएको छैन। तर एउटा वेबसाइटमा यससित सम्बन्धित एउटा न्युज पनि आएको छ, जसमा के भनिएको छ भने जुन डिभी लटरी प्रोग्राम अन्तर्गतको $1को चार्ज लगाइएको छ, यसलाई एप्लिकेबल गराउनको लागि वान मन्थको टाइम लाग्छ। सेप्टेम्बरमा यो एनाउन्समेन्ट भएको थियो। अक्टोबर 16बाट मात्रै यसलाई एप्लाई गर्न मिल्छ भनेर भनिएको छ, जसले गर्दा के बुझ्न सकिन्छ भने अक्टोबर फर्स्ट विकमा डिभी प्रोग्राम खुल्ने सम्भावना एकदमै कम छ। म तपाईँलाई देखाउन चाहन्छु। म यहाँनिर टेकविज वेबसाइटमा छु, जसमा पनि डिभी प्रोग्राम रिलेटेड विभिन्न अपडेटहरू आइरहेका हुन्छन्। तपाईँले यहाँनिर अलिकति डाउनमा गएर एउटा न्युज राखिएको छ, यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ क्लियरली मेन्सन गरिएको छ। नर्मली डिभी प्रोग्राम अन्तर्गतको $1को फी जुन एनाउन्स गरिएको थियो, त्यसको बारेमा यहाँनिर क्लियरली मेन्सन गरिएको छ। "Starting October 16, all individual registration for the DV 2027 program and future lotteries will be required to pay a dollar electronic registration fee" भनेको छ। भनेपछि अक्टोबर 16देखि यो $1को चार्ज जुन लगाउन पाउने नियम बनाइएको छ। अब यसभन्दा पहिले खुलो भने त्यस्तो अवस्थामा कतै फ्रीमा गर्नुपर्ने अवस्था रहन सक्छ भनेर यो अझै पनि एनाउन्स नगरिएको हो कि जस्तो मलाई पनि लाग्छ। त्यसैले गर्दा एक हिसाबले भन्ने हो भने यो पालि डिभी प्रोग्राम जुन छ नि, अक्टोबर 16बाट खुल्ने सम्भावना देखिएको छ। यसको कारण मैले तपाईँलाई बताइसकेँ। $1 चार्ज जुन छ, त्यो अक्टोबर 16 पछि मात्रै लगाउन मिल्छ। त्यसैले गर्दा डिभी प्रोग्राम पनि अक्टोबर 16बाट नै खुल्छ भन्ने सम्भावना यहाँनिर देखिएको छ। आगामी समयमा डिभी प्रोग्राम कहिलेबाट खुल्छ, यससित सम्बन्धित अपडेट मैले तपाईँलाई एकदमै छिटो प्रोभाइड गर्नेछु। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि आगामी समयको डिभी लोटरी प्रोग्राम अक्टोबर 16बाट खुल्ने सम्भावना देखिएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.